भारतको ओडिसास्थित केआईआईटी विश्वविद्यालयमा नेपाली छात्राको शंकास्पद मृत्यु भएपछि नेपालकै वर्तमान शिक्षा प्रणालीमाथि विभिन्न कोणबाट बहस सिर्जना भएको छ। धेरै नेपाली विद्यार्थीहरूले उच्च शिक्षाको गन्तव्य भारतलाई बनाइरहँदा नेपालमै पनि त्यस किसिमको शैक्षिक वातावरण बनाउनु पर्ने आवश्यकता महसुस गरिन थालिएको छ। त्यति मात्र होइन, विदेशमा अध्ययनरत विद्यार्थीलाई समस्या परे समाधानको अग्रसरता कसले लिने भन्ने प्रश्न उठ्न थालेका छन्। उच्च शिक्षाका लागि विद्यार्थी विदेशिनु पर्ने अवस्था अन्त्य गर्न के गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र बराल। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
भारतको ओडिसास्थित एक विश्वविद्यालयमा नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणलाई नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघले कसरी हेर्छ यो घटनालाई?
यो दुःखद घटना हो र जुन घटना हुनुहुन्थेन त्यो भयो। भइसकेपछि मृत आत्माको चिरशान्ति र हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र यो रहस्यमय घटना छ। मर्ने मान्छेको त चाहना हुँदैन, तर कहिलेकाहीँ बाध्यताकारीले मान्छेलाई मार्न सकिन्छ, मर्छन्। त्यही कारणले गर्दाखेरि कतै यो बाध्यताकारी मृत्यु हो कि उहाँको भन्ने हामी सबैलाई, नेपाली विद्यार्थीहरू, अभिभावक र नेपाली व्यवसायी अभिभावक सबैलाई चाहिँ यो सचकित भएका छौँ। त्यही कारणले सत्य र तथ्यमा आधारित भएको सम्बन्धी छानबिन गरी वास्तविक के हो भन्ने कुराहरू चाहिँ पहिचान गरिनुपर्छ भन्ने हामीले चाहिँ नेपाल सरकार र भारत सरकारलाई चाहिँ आह्वान गरिरहेका छौँ र त्यो अनुसार अगाडि बढिरहेको देखिएको छ।
अब यो घटनालाई हामीलाई अब नेपालको शिक्षा प्रणालीसँग पनि जोडेर हेरिँदैछ। हामी नेपालमै पनि त्यस्तो किसिमको उच्च शिक्षा दिन सक्छौँ कि सक्दैनौँ, अथवा जसरी भारतहरू उच्च शिक्षाका लागि भारतलाई गन्तव्य बनाइराखेको अवस्था छ, त्यो नेपालमै त्यस्तो अवसर सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कोणबाट पनि विश्लेषण गर्न थालिएको छ।
यो अब शिक्षा सम्बन्धी धेरै बजेटहरू लगानी गऱ्यौँ, शिक्षामा धेरै लगानी पनि गरेका छौँ, तर त्यसको रिजल्ट आउनलाई समय लाग्दो रहेछ, परिणाम आउनलाई। त्यो परिणाम भनेको चाहिँ नेपालको शैक्षिक प्रणालीबाट, शैक्षिक नीतिबाट र त्यो शिक्षासँग आबद्ध रहेका शिक्षकहरूबाट, प्राध्यापकहरूबाट र चाहिँ शैक्षिक प्रणाली र तपाईँको चाहिँ त्यसको सिलेबसहरूबाट र टिचर टिचिङ मेथोडको र रिसर्च बेसबाट मात्रै त्यसको परिणाम आउन सक्दो रहेछ। हामी नेपालमा रहेको शिक्षा अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शिक्षा प्रणालीमा रहेनौँ, जहाँ सैद्धान्तिक, व्यावहारिक र वैज्ञानिक शिक्षा प्रणालीमा र IT र रिसर्च बेसको शिक्षामा, अनुसन्धानमूलक शिक्षामा, रोजगारीमुखी शिक्षामा जान पर्थ्यो। त्यसमा हामी कमजोरीपन हाम्रो रह्यो, जसको कारणले जति लगानी गरे पनि प्रतिफल आउन सकेन भन्ने देखिन्छ। अहिलेको 21औँ शताब्दीमा युवा पुस्ताहरूले खोजेको शिक्षा कस्तो हो र हाम्रा पुर्खाहरूले लिएका शिक्षा कस्तो थियो भन्ने कुराहरूलाई चित्रण गरिनुपर्छ, छलफल चलाइनुपर्छ र त्यसबाट आएको निचोड चाहिँ अहिलेको समसामयिक अवस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो शिक्षामा लगानी गरिसकेपछि राज्यले प्रतिफल के लिने हो त? त्यो युवा हुन्छ, विद्यार्थीबाट युवा हुन्छ, तर युवा भइसकेपछि 25 वर्षसम्म उसको अध्ययन गर्ने एउटा समय हो। 25 वर्ष उसले के गर्छ, 50 वर्षसम्म उसको आफ्नो करियर विकासमा लाग्छ भने त्यसबाट जो विद्यार्थीहरू ज्ञाता होलान्, विज्ञ होलान्, चाहिँ त्यस्तो शिक्षाविदहरूबाट चाहिँ के गर्नुपर्छ, राज्यलाई आवश्यक अनुसार चाहिँ लगानी गरेर प्रतिफल लिन सक्नुपर्छ। तर आज हामीले +2सम्म पढाउने, स्कुलसम्म पढाउने, ब्याचलर्स पढाउने, तर प्रतिफल चाहिँ विदेशीले लिएको परिस्थिति देखिएको छ। त्यो कारणले गर्दाखेरि नेपालको शिक्षा प्रणाली परिवर्तन गरिनुपर्छ। राजा महेन्द्रले नेपालमा शिक्षा चाहिँ विधिवत रूपमा ल्याउँ है भनेर जब 2028 सालमा बनाएको ऐनबाट आज हामी संशोधन गर्दै बुँदालाई परिवर्तन गर्दै आइरहेको छौँ, तर हामीले आज शिक्षा ऐन 2081 भन्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि नीति परिवर्तन गर्नु पर्यो, शैली परिवर्तन गर्नु पर्यो, पढाउने स्ट्रक्चरहरू र सिलेबसहरू चेन्ज गर्न सक्नु पर्यो, पढाउने मोडलहरू, टिचर टिचिङ मेथडको कुराहरू चेन्ज गर्नु पर्यो र यो शिक्षा इनोभेसन, क्रिएसन चाहिँ र क्रिएटिभ र तपाईँको अनुसन्धानमूलक रोजगारीमुखी शिक्षामा चाहिँ जान सक्यो भने मात्रै यसले परिवर्तन दिन सक्छ, नत्र भने शिक्षा चाहिँ छ तर त्यो शिक्षाको उपलब्धि चाहिँ जिरोमा परिणत हुन सक्छ।
विद्यार्थीहरू विदेशिने क्रमलाई त हामी रोक्न सक्ने स्थितिमा देखिँदैनौँ, तर विद्यार्थीहरू विदेशी रहँदा विदेशमा नेपाली विद्यार्थीहरूले कुनै समस्या आइपरे अथवा कुनै समस्याको सामना गर्नु पर्यो भने त्यसको दायित्व कसले लिने? राज्यले लिने वा कन्सल्टेन्सीले लिने, कसले लिने?
यो दायित्व त सबैमा हुन्छ। एउटा विद्यार्थी आफैले बुझ्नु पर्यो। मैले भनेको छु, विद्यार्थी भनेको लिडर हो। ऊ कहाँ जाने, के विषय पढ्ने, कसरी पढ्ने, कति पैसा लाग्छ, के गर्छ भन्ने कुराहरू उसले बुझ्नुपर्छ र मेरो चाहना अनुसार, इच्छा अनुसार शिक्षा प्राप्त हुन्छ कि हुँदैन भनेर बुझ्नुपर्छ। दोस्रो, अभिभावकले उसलाई वातावरण बनाइदिने हो, जहाँ वातावरणले, फाइनेन्सियल सपोर्टले र त्यो बच्चाको इच्छा अनुसारको शिक्षा प्राप्त हुन्छ कि हुँदैन, वा त्यो शिक्षा उसले अध्ययन गरिसकेपछि भोलि रोजगारीमुखी रूपमा, सिपमुखी रूपमा त्यो शिक्षा प्राप्त हुन्छ कि हुँदैन बुझ्नुपर्छ। तेस्रो भने राज्यले व्यक्तिको लगानी लगाए पनि त्यो राज्यले गरेको लगानी हो नि, र शैक्षिक परामर्शदाताको पनि त्यसमा भूमिका रहन्छ कि मेरा विद्यार्थीहरू, मेरो देशका विद्यार्थीहरू त्यो ठाउँमा हामी राज्यले वा आफूले लगानी गरेर पढ्न पठाइरहेका छौँ भने त्यो को इन्स्टिट्युसनको अवस्था कस्तो छ, त्यहाँको शिक्षा मोडलको अवस्था कस्तो छ, त्यहाँको बस्ने वातावरण अवस्था कस्तो छ, त्यहाँको सामाजिक नैतिक र चाहिँ अवस्थाहरूलाई कसरी हेरिएको छ र लोकेसन कस्तो छ, टिचिङ मेथडहरू कस्तो छ भन्ने कुराहरूलाई पनि बुझ्न पर्नेछ भने अर्को राज्यले त्यो इन्स्टिट्युसनहरूमा, त्यो विश्वविद्यालय र कलेजहरूमा नेपाली विद्यार्थीहरू पढ्न गएका छन्, राज्यले लगानी गर्ने होस् या स्वयं आफूले लगानी गरेर जाने हुन्, पढ्न गइसकेका छन् भने त्यो लगानी राज्यको हो, देशको हो भने त्यो लगानीबाट भोलि रिटर्न कसरी हुन्छ र उनीहरूसँग ज्ञान धन र सिप आर्जन गरिसकेपछि नेपाललाई कसरी बेनिफिट लिने भन्ने सोच रहनुपर्छ र अभिभावकको हिसाबले, सरकारको हिसाबले यो राज्यले लिनुपर्छ।
यसमा कन्सल्टेन्सीहरूको कुनै भूमिका हुँदैन?
हाम्रो पनि सहयोग र भूमिका रहन्छ र जुन कारणले अहिले प्रकृति लम्सालमाथिको भएको घटनामा
कन्सल्टेन्सीहरूकोलाई निगरानी गर्ने नीति छ कि छैन, कानुन छ कि छैन?
कानुन छ। अब शिक्षा ऐन 2028 को संशोधन 2075 मा शिक्षा चाहिँ शैक्षिक परामर्श क्षेत्रमा कन्सल्टेन्सीहरूले काम कारोबार गर्दा स्वीकृति लिनुपर्छ भनिएको छ। त्यही अनुसार शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2078 संशोधन 2073 निर्माण भएको छ, त्यसले गभर्न गरेको छ। अहिले हामीले के भनिरहेको छौँ भने निर्देशिकाले मात्रै हामीलाई अब अनुगमन, नियन्त्रण र प्रमोसन गर्न सक्दैन, प्रबन्धन गर्न सक्दैन। अब यसलाई ऐनमा जाउँ र यो छुट्टै ठुलो क्षेत्राधिकार भएर गइसक्यो, किनभने एउटा विद्यार्थीको भविष्यमाथि जोडिएको छ, चाहिँ अभिभावकको लगानीमाथि जोडिएको छ। त्यही कारणले गर्दाखेरि यो क्षेत्र ठुलो भएको हुनाले यसलाई ऐन लिएर आउँ र त्यो ऐन लिएर आइसकेपछि नेपालमा पढ्न चाहने नेपाल नै पढ्छन् र विदेशमा पढ्न जान चाहने विदेशमा जान्छन् र विदेशका पनि विद्यार्थीहरू नेपाल पढ्न चाह्यो भने नेपाल लिएर आउँ, जहाँ नेपाललाई एजुकेसन हब बनाउँ भन्ने रूपमा हामीले आवाज उठाइरहेका छौँ। तर दुर्भाग्य भनौँ या समय परिस्थिति यस्तो भनौँ या नेपालको संरचना यस्तो छ भनौँ कि केही समय सुनवाई जस्तो गर्छन्, तर अन्तिम रूपमा नीति निर्माण गर्दाखेरि चाहिँ स्टेक होल्डरहरूसँग सहकार्य नगरिकन उहाँहरूले गुपचुप रूपमा आफ्ना चाहिँ नीतिहरूलाई व्यवसायमुखी, समाजमुखी, विद्यार्थीमुखी, अभिभावकमुखी हुँदैन कि शुद्ध त्यो सत्ता भने चाहिँ सधैँ मै हो र मैले नै यसलाई चाहिँ लगाम लगाउन पर्छ भन्ने रूपले सोच बनाएको कारणले नेपालको शिक्षा नीति एक त बन्नलाई ढिला भइरहेको छ, हैन। शिक्षा एउटा शिक्षा चाहिँ नीति बन्ने क्रममा, ऐन बन्ने क्रममा यो सरकार आफै परिवर्तन भइरहेको छ। कहिले विद्यालय शिक्षा ऐन भनेको छ, कहिले उच्च शिक्षा ऐन भएको छ, कहिले राष्ट्रिय शिक्षा नीति भनेको छ, कहिले शिक्षा ऐन भनिएको छ। वास्तविक नेपाललाई चाहिने ऐनहरू के के हुन् त, शिक्षाका मोडलहरू वा शिक्षालाई कुन कुन तहमा वर्गीकरण गर्ने भन्ने कुराहरूको चित्रण नभएसम्म यो कुराहरूले स्थायित्व प्राप्त गर्दैन र जवाफिता सबैमा हुन्छ र त्यसको सँगसँगै सबभन्दा बढी जवाफिता राज्यले लिनुपर्छ।
भनेपछि यसमा दोषी कतै न कतै नीति बनाउन नसकेकोमा, ऐन निर्माण गर्न नसकेकोमा राजनीतिक नेतृत्वकर्ता नै हो।
राजनीतिक नेतृत्वकर्ता र ब्युरोक्रेसी पनि हो। दुईटा सरकार भन्छौँ हामी, एउटा स्थायी सरकार भनेको ब्युरोक्रेसी हो, दोस्रो भनेको चाहिँ अस्थायी सरकार भनेको राजनीतिक प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीबाट जाने मन्त्रीज्यूहरू हो। र उहाँहरूले नबुझेको या त्यहाँ गइसकेपछि बुझ्न नचाहेको त्यो कुराहरू एकदम समस्या छ। जब उहाँहरूलाई समस्या पर्छ, उहाँका छोराछोरीलाई, उहाँका आफन्तलाई समस्या पऱ्यो भने चाहिँ धेरै बुझिन्छ, नत्र भने बुझिँदैन। यो एउटा एकदम समस्याको विषय हो। त्यो कारणले गर्दाखेरि अब चाहिँ मैले चाहिँ के भन्छु भन्दा नेपालमा रहेका शिक्षा क्षेत्रसँग आबद्ध रहेका, चाहे अभिभावक हुन्, चाहे प्राध्यापक, चाहे चाहिँ शिक्षकहरू हुन्, चाहे त्यो हिसान प्याप्सन या प्राइभेट कलेजहरूसँग लगानी गर्ने चाहिँ परामर्शदाताहरू या शैक्षिक परामर्शदाताहरूको बीचको सङ्घ संस्थाहरू बीच बसेर छलफल गर्नुपर्छ। नेपालको शिक्षा मोडल कस्तो बनाउने हो, विद्यार्थीहरूले कस्तो चाहेका छन्, अभिभावकले के खोजिरहेका छन्, त्यो परिस्थिति अनुसार हामीले कसरी अगाडि बढाउने भन्ने रूपमा चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति छ र छलफलको व्यापक छलफलको आवश्यकता छ।
तपाईँ त व्यवसायी महासङ्घमा हुनुहुन्छ, कति त्यस्ता कन्सल्ट्यान्सीहरू छन् जो वैध छन्, कति अवैध छन्?
अब मैले वैध र अवैध भन्नुभन्दा पनि कानुनले भनेका कुराहरूलाई मैले मात्रै कोट गर्दाखेरि शिक्षा ऐन 2028 संशोधन 2075 चाहिँ स्वीकृति लिनुपर्छ भन्ने प्रावधान भएको छ र त्यस अनुसार शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 निर्देशिकाले गभर्न गरेको छ र अहिलेसम्म 1473 कम्पनी दर्ता भएका थिए पहिला र अहिले 9 वर्षको बिचमा सूचीकृत 924 कम्पनी छन्, त्यसमा अनुमति प्राप्त गरेको 600 कम्पनी मात्रै छन् र प्रदेशले केही केही प्रदेशले पनि यसलाई अनुमति दिने गरेको छ। तर प्रदेशले किन चाहिँ यो चाहिँ वैदेशिक शिक्षालाई चाहिँ अनुमति दिन मिल्दैन भन्दा ऐन संविधानले विदेश सम्बन्धी चाहिँ कार्य गर्नेलाई चाहिँ केन्द्रले सङ्घले हेर्ने भनेको हुनाले चाहिँ उसले भाषा शिक्षण तथा चाहिँ तपाईँको चाहिँ तालिमलाई मात्रै अनुमति दिन सक्छ, शैक्षिक परामर्श दिन सक्दैन। त्यो कारणले यो पनि क्लियरिटी हुनुपर्ने परिस्थिति छ, सक्दैन तर दिइरहेको छ।
भनेपछि प्रदेशबाट त्यो निर्णय हुन सक्दैन, तर दिँदैछ।
त्यही कारणले गर्दाखेरि शैक्षिक परामर्शदातालाई चाहिँ कसले राख्ने त? स्थानीय निकायले उसको स्वीकृति लिनुपर्ने हो कि प्रदेशबाट लिनुपर्ने हो कि सङ्घबाट लिनुपर्ने हो? र अर्को समस्या के छ भन्दा हामी रजिस्ट्रेसन कहाँ गर्ने हो? हामी रजिस्ट्रेसन कम्पनी रजिस्टर कार्यालयमा, उद्योगमा, स्थानीय निकायमा, राजस्व तिर्नको लागि राजस्व चाहिँ तपाईँको चाहिँ विभागमा वा शिक्षा मन्त्रालयमा वा सामाजिक विकास मन्त्रालयमा कहाँ हुनुपर्ने हो? राज्यको कुनै एउटा अङ्गमा दर्ता गरेपछि त पुगेको त। कर तिर्नको निमित्त स्थानीय चाहिँ निकाय अन्तर्गत दर्ता हुन जानुपर्छ। घरभाडा कर तिर्नको लागि घरभाडा कर घरबेटीसँग लिनुपर्ने व्यवसायीसँग असुल गरेको छ। यस्तो कुराहरूले चाहिँ गर्दाखेरि कन्ट्रोभर्सी छ। हाम्रो कानुन बनेको छ, कानुन छैन भन्दा छ, छ भन्दा आफैमा कानुन चाहिँ विवादित र कन्ट्रोभर्सीमा रहेको छ, जसले गर्दाखेरि कार्यान्वयनको कुरो फितलो छ।
अब यसलाई तपाईँले कानुनसँग जोडेर हेर्नुभयो, तर कन्सल्ट्यान्सीहरूले विद्यार्थीहरूलाई विभिन्न आकर्षक नाराहरू दिएर त्यो कलेजमा यस्तो यस्तो सुविधाहरू पाइन्छ, यहाँनिर यो निःशुल्क छ, यो क्षेत्रमा यति आकर्षक नाराहरू दिइन्छ र त्यसरी कन्सल्ट्यान्सीहरूले फकाइ फुलाइ गरेर पढाउन लैजान्छन् अथवा त्यो
त्यसो भन्न मिल्दैन, किनभने नाबालकलाई चाहिँ फकाइ फुलाइ लयो भन्नुपर्ने हुन्छ। 18 वर्षभन्दा माथिका विद्यार्थीहरू नाबालक होइन र जो मान्छे तपाईँको चाहिँ उच्च शिक्षा हासिल गर्न जाने मान्छे भनेपछि आफ्नो करियर सोचेर, आफूले इच्छा अनुसारको शिक्षा सोचेर ऊ चाहिँ पढ्न गइरहेको हुन्छ। त्यो भएको हुनाले उसले के बुझ्नुपर्छ भन्दाखेरि र अभिभावकले के बुझ्नुपर्छ भन्दाखेरि मेरा छोराछोरीलाई लगानी कहाँ गराउँदैछु र म कुन शिक्षा लिँदैछु र मेरो इच्छा के हो भन्ने कुराहरू सोच्ने क्रममा हामीले चाहिँ मात्रै परामर्श दिने हो। परामर्श यो यो विश्वविद्यालय छ, यो यो कलेज छ, यसमा यो यो विषय छ भनेर हामीले भन्ने हो।
भनेपछि विद्यार्थीलाई पठाएर कन्सल्ट्यान्सीले कमिसन लिइसकेपछि कन्सल्ट्यान्सीको दायित्व सकियो त्यहीबाट।
होइन, अब यसलाई त्यसरी पनि लिन मिल्दैन। तपाईँले के बुझ्नुहोस् भने कम्पनी ऐन 2063 अनुसार नाफा कमाउने संस्था भनेर दर्ता गर्ने, राज्यले कमाएकोमा कर तिर भनेर चाहिँ राजस्वमा दर्ता गरिसकेपछि त कमाइ त स्वाभाविक हुनु पर्यो नि, यो त एनजिओ होइन नि, एनजिओले पनि फ्री अफ कस्टमा सेवा दिने त। तर कमाइ चाहिँ के हुनु पर्यो भन्दा विद्यार्थी र अभिभावकको हक र हितलाई ध्यान दिएर गर्नु पर्यो। र व्यवसाय भनेको खालि चाहिँ नाफा कमाउने मात्रै, मुनाफा कमाउने मात्रै होइन, त्यो मुनाफा लिइसकेपछि उसले दिने सेवाहरू, उसले दिने सुविधाहरू, उसको चाहिँ ले दिने सपोर्टहरू, सहयोगहरू र उसले दिने गाइडेन्सहरू, सही किसिमको मार्गनिर्देशनहरू चाहिँ के हो भनेर त्यसबाट वञ्चित हुन पाउँदैन शैक्षिक परामर्श व्यवसायी। उसँग सामाजिक र नैतिक दायित्व पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यही भएर भन्छौँ यो कन्सल्टेन्सीहरूलाई सामाजिक र नैतिक दायित्वको बिचमा राख्नको निमित्त यो कानुन एक्टिभ बनाऊ, कानुन निर्माण गर, अझ यसलाई व्यवस्थित र पारदर्शी बनाऊ र यसलाई अझ हामी पनि त यो पेसामा हाम्रो जवानी र लगानी गइसकेको छ।
तर त्यो ख्याल गरेको देखिएन नि त।
जवानी र लगानी गएको पेसा चाहिँ व्यवस्थित, पारदर्शी, मर्यादित र भरपर्दो होस्, विश्वसनीयता होस्, विद्यार्थी र अभिभावकहरूलाई नठगिउन् भन्ने त हामी चाहन्छौँ नि त। राज्यले यो कुराहरू मोनिटरिङ गर्नु पर्यो, किनभने राज्य त एउटा अभिभावक पनि हो, एउटा रेफ्री पनि हो, ठिक र चाहिँ बेठिक गर्ने न्याय दिने एउटा अभिभावक पनि हो नि त। त्यसले गर्दाखेरि राज्य एक्टिभ भएर लाग्ने हो भने यी समस्या हुँदैन। जस्तो अहिले तपाईँले भारतकै कुरा गर्ने हो भने त्यो भारतमा कुन कन्सल्टेन्सीले पठायो त? आज 1100 विद्यार्थीहरू त्यहाँ पढिरहेछन् होइन, जुन घटना घट्न नहुने थियो घट्यो, त्यो विद्यार्थी को मार्फत गयो त? के नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको एनओसी लिएर गएको छ त? एनओसी लिए भए कुन चाहिँ कन्सल्टेन्सीबाट रिकमेन्डेसन हो त होइन, वा कुन चाहिँ खाताबाट त्यो पैसा पठाएर त्यहाँ पुगे त? त्यही कारणले गर्दाखेरि गैर कानुनी माध्यम पनि अपनाए कि वा सरस्वती हेर्दाखेरि कुनै इन्डियनले नेपालमै एउटा अफिस खोलेर विद्यार्थीहरू लिएर गए कि आज जवाफिता के त? यदि नेपाल सरकारको स्वीकृति प्राप्त कम्पनी भएको भए त उसको पनि उत्तरदायित्व छ भनेर त्यसलाई ध्यान दिन सकिन्थ्यो। त्यो विद्यार्थी हेरेस गरिरहँदाखेरि, विद्यार्थीले बसोबासको प्रावधानहरू राम्रो नभइरहँदाखेरि, टिचर टिचिङ मेथडका कुराहरू कहिलेकाहीँ चाहिँ उनीहरूको इक्जामहरूमा परीक्षाहरूमा अप्ठ्यारो परिरहँदाखेरि त्यसका कोअर्डिनेसन त शैक्षिक परामर्श व्यवसायले गर्थ्यो नि त, त्यो गर्न पनि पाएन कि। त्यही कारणले गर्दाखेरि नेपालमा अहिले गएका विद्यार्थीहरू जुन चाहिँ तपाईँको चाहिँ घटना घट्यो, जुन घटना भोलि नदिनको निमित्त राज्यले त नीति निर्माण गरेर शैक्षिक परामर्श व्यवसायलाई पनि उत्तराधिकारी र उत्तरदायित्व बोध हुने किसिमको बनाउनु पर्यो र अभिभावक विद्यार्थीलाई पनि सचेत बनाएर चाहिँ हामीले पठाउन सक्ने र त्यस्ता विश्वविद्यालयहरू र कलेजहरूलाई नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत रजिस्टर गराउनु पर्यो। कुन कुन देशमा कति विद्यार्थी पठाउने हो, कुन कुन विषय पढ्न पठाउने हो, त्यहाँको करिकुलम कस्तो छ, त्यसको मापदण्ड बनाउनु पर्यो एउटा।
त्यसको पनि एउटा मापदण्ड बनाउनु पर्यो।
दोस्रो, विद्यार्थी जानुभन्दा अगाडि ट्युसन फी र उसको हेल्थ इन्सुरेन्स, एक्सिडेन्ट इन्सुरेन्स गरेर पठाउनु पर्यो। त्यस्तो भइदियो भने मात्रै के हुनसक्छ भन्दा पढेर आएका विद्यार्थीले नेपालमा चाहिँ इक्विभ्यालेन्सी लिन पाउँछ। आज पढेर विद्यार्थी आउँछन्, इक्विभ्यालेन्सी लिनलाई चाहिँ 2 वर्ष 3 वर्ष लाग्छ। त्यो विद्यार्थी अब के पढ्नबाट वञ्चित रहने भनेपछि हाम्रा धेरै कानुन छन् तर ल्याकिङ छन्, त्यसलाई कानुनको पक्षमा पुर्याएका छैनौँ। त्यो भएको हुनाले यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यो भएको नाताले
तपाईँहरूले विभिन्न आफ्नो मागहरू पनि सार्नु भएको थियो, तपाईँहरूको माग के?
हो मैले चाहिँ अब हामीले महासङ्घले चाहिँ यसलाई प्रेस विज्ञप्तिमा के भनेका छौँ भने नेपालबाट भारतमा गएका र अहिले घटेका घटनासँग जोडिएर हामीले प्रेस विज्ञप्ति गरेका छौँ र जो प्रकृति लम्सालको दुःखद निधन भयो, यो आत्महत्या गराइने बाध्यता बनाइयो, जुन बाध्यता चाहिँ के कारणले गराइयो भनेर यसमा शङ्काको घेरामा राखेर यो रहस्यमय मृत्यु हो कि भन्ने रूपमा लागेर हामीले यसलाई चाहिँ सत्य र तथ्यमा घटनामा प्रमाणको आधारले चाहिँ गलत पत्ता लगाइयोस्, अपराधी पत्ता लगाइयोस् भन्ने हाम्रो चाहना हो। किनभने केही समय अगाडि कलेजलाई रिपोर्टिङ, युनिभर्सिटीलाई रिपोर्टिङ गरेको छ, मलाई यो प्रब्लम हो भने विद्यार्थीले भनेर सुन्नमा आएको छ। त्यो हो भने त त्यो कलेज वा युनिभर्सिटी त जवाफिता लिनु पऱ्यो नि त। त्यही कारणले अब सञ्जीव शर्माको नेतृत्वमा जो उहाँ एसएफसी हुनुहुन्छ, दिल्लीमा रहनुहुन्छ, उहाँको नेतृत्वमा अहिले त्यो टिमहरू त्यहाँ पुगेको छ राज्यको तर्फबाट। उहाँहरूले 5 जना मान्छेहरूलाई समातिसक्नु भएको छ। अरू पनि सिसी क्यामेरा हेरेर छानबिन गर्दै हुनुहुन्छ र विद्यार्थीहरूलाई 1100 विद्यार्थीहरू पढ्दैछन् त्यहाँ, ती विद्यार्थीहरूलाई फर्क भनेका छ र त्यो फर्केर त्यहाँको चाहिँ सुरक्षित बनाउने नेतृत्व र त्यसको जवाफिता र जिम्मेवारी त्यो चाहिँ राज्यका अङ्गहरूले लिनुपर्छ र राज्यले बोल्नुपर्छ। जति पनि विद्यार्थीहरू त्यहाँ रहँदाखेरि कसैको धाक धम्की डर र त्रासबाट मुक्त भएर त्यहाँको शिक्षा अध्ययन गर्न पाउनुपर्छ भन्ने रूपमा। अर्को भनेको जो विद्यार्थीहरू फर्केका छन् अहिले फर्केर बिचमै होटलहरू विभिन्न ठाउँमा बसेका छन्, त्यस्ता विद्यार्थीहरूले गएर परीक्षा दिन पाउनुपर्छ छुटेको खण्डमा। अर्को भनेको त्यो जो विद्यार्थीहरूलाई बस्न खानलाई व्यवस्था गरिदिनु पर्ने थियो त्यो व्यवस्था उचित रूपमा हुनु पर्यो, सुरक्षाको अनुभूति दिनुपर्छ र जो मृतक परिवारलाई त्यो विश्वविद्यालयले सम्मानजनक रूपमा क्षतिपूर्ति दिनुपर्छ भन्ने हामीले माग राखेर हामीले राज्य नेपाल सरकारलाई र भारत सरकारलाई आह्वान गरेका छौँ।
र अर्को महत्त्वपूर्ण कुरा के हो भने जुन विद्यार्थीहरू छाडेर जो फर्किन थालिसकेका छन्, कतिपय विद्यार्थीहरू त नेपाल नै फर्किसके, कतिपय फेरि कलेज नै फर्किसकेका छन्, उनीहरूको मनोबल निकै कमजोर भइसकेको छ। अब त्यस्तै वातावरण पाउने अवस्था रहन्छ?
रहनुपर्छ र नेपाल सरकारको दिल्ली एम्बेसीबाट त्यहाँ एउटा डेस्क खडा गरिदिनुपर्छ, जुन डेस्कबाट चाहिँ हरेक विद्यार्थीलाई काउन्सिलिङ गरेर मलाई लाग्छ एक महिना 15 दिन एक महिना त्यो नेपालका सरकारको प्रतिनिधि ती बस्नुपर्छ र तिमीहरूको लागि हामी छौँ है, तिमी नआत्य र हामी सरकारको तर्फबाट तिमीहरूलाई चाहिने डर धम्की र त्रासबाट तिमीलाई मुक्त बनाउँछौँ र चाहिने शैक्षिक सपोर्टको निमित्त हामी सहयोग गर्छौँ भन्ने रूपमा बस्नुपर्छ। त्यसमा हाम्रो महासङ्घको तर्फबाट हामीले कहाँ सहयोग पुर्याउनु पर्ने हो, हामी कहाँ जान पर्ने हो, हामी नै अब काउन्सिलर त्यहाँ गएर बसिदिनु पर्ने परिस्थिति आएर उहाँहरूलाई मोटिभेसन गर्नुपर्ने हो भने त्यो पनि हामी गर्न तयार हुन्छौँ। त्यसरी चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ। राज्यले जुन तत्परता लिएको छ यो घटनामा, घटना घट्नुहुन्थेन, दुःखद कुरा हो, तर जुन घटना घटेर राज्यले तत्परता लिएर त्यहाँ पुगेको छ र त्यो टिमले अहिले पनि त्यहाँ फिल्डमा काम गरिरहेको छ, त्यो कारणले गर्दाखेरि राज्यलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ।
यो तत्परता पर्याप्त छ?
पर्याप्त छ, किनभने जुन घटना लगतै दिल्ली एम्बेसीबाट एउटा टिम त्यहाँ पुगेको छ, शिक्षा मन्त्रालयले तुरन्त इनिसिएसन लिएको छ, परराष्ट्र मन्त्रालयले इनिसिएसन लिएको छ, प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएको छ, गृह मन्त्रालयले सम्बोधन गर्नुभएको छ, शिक्षा मन्त्रीज्यूले सम्बोधन गरेर जब एसएसपीको सञ्जीव शर्माको टिम अहिले पनि त्यही कलेजमा विश्वविद्यालयमा हुनुहुन्छ र त्यो विश्वविद्यालयमा कमी कमजोरी कहाँ कहाँ भयो भनेर अहिले नेपाल चाहिँ प्रहरी र भारतीय प्रहरीको संयुक्त टिम गरेर छानबिनको प्रक्रियामा जानुभएको छ। अरू पनि नेपाली विद्यार्थीहरूमाथि हात हाल्ने, पिट्ने, धम्क्याउने व्यक्तिहरूको पहिचान गरेर उहाँहरूलाई कारबाहीको घेरामा ल्याउन खोज्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि राज्य त्यहाँ उपस्थिति छ। तर राज्यले उपस्थिति हुँदाखेरि नेपाली विद्यार्थीहरूले राज्य नै हाम्रो अभिभावक हो भन्ने रूपले चाहिँ बसेर अगाडि बढ्नुपर्ने हुन्छ र धेरै अभिभावकहरू यो घटनाबाट त्रसित पनि हुनुहोला। अब त्यस्तो त्रसित हुनुपर्ने परिस्थिति छैन र भोलिको दिनमा यस्ता घटनाहरू नदोहोरिनुको निमित्त हामी व्यवसायी महासङ्घको तर्फबाट, अभिभावकको तर्फ, महासङ्घको तर्फबाट र विद्यार्थी सङ्गठनहरूले गरेको सचेतना जुन गरेको आन्दोलन र खबरदारीको तर्फबाट राज्यसँग हामी पनि छौँ र एउटा नेपाली बचाउनको निमित्त, नेपालीलाई सुरक्षित बनाउनको निमित्त, नेपालीले पठन पाठन गर्ने क्रममा सहयोग र साथ दिनको निमित्त हामी सबै अङ्गहरू राज्यको पक्षमा छौँ भनेर बुझेर राज्य अगाडि बढोस्। हामी सहयोग र चाहिँ सद्भावको साथ अगाडि बढ्न र सहयोग गर्न तयार छौँ र राज्य उपस्थित भएको छ भन्ने कुराहरू जानकारी गराउँछौँ।
यो घटनाबाट राज्यले र नेपाली विद्यार्थीले के पाठ सिक्ने?
दुईटा कुराहरू सिक्नु पर्यो। नेपाल सरकारको शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त नभएको कुनै पनि कम्पनीबाट विदेशमा अध्ययन गर्न जानलाई विद्यार्थीहरू लाग्नु भएन। सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा बुझ्न पर्यो। त्यो युनिभर्सिटी कलेजको करिकुलमहरू कहाँ छ, लोकेसन कहाँ छ, त्यसको अवस्थाहरू के छ, बसोबासको अवस्थाहरू के छ, यावत कुराहरू गर्नु पर्यो। आज 67वटा देशमा नेपालबाट विद्यार्थीहरू पढ्न जान्छन्। त्यसको सबभन्दा बढी विद्यार्थी पढ्न जाने चाहिँ तपाईँको 40,000 विद्यार्थीहरू चाहिँ अहिले लगभग लगभग तपाईँको चाहिँ अब पढिरहेको स्कुलदेखि पिएचडीसम्म पढिरहेको चाहिँ भारत हो। भारतसँग रहनसहन, छिमेकी र पूर्ण रूपमा पढ्नको लागि हो। दोस्रो भनेको तपाईँको चाहिँ अब बङ्गलादेश, त्यसपछि अस्ट्रेलिया, जापान, अहिले जापान अब अर्को सबभन्दा अर्को दोस्रो ग्रुपमा रह्यो। त्यो कारणले गर्दाखेरि जुन जुन देशमा नेपाली विद्यार्थीहरू जान्छन् त्यो दुई देशको बिचको कूटनीतिक समन्वय पनि हुनु पर्यो। त्यहाँ राजदूतावास होलान्, त्यहाँ चाहिँ कन्सुलेटहरू छन्, चाहिँ त्यहाँ आफ्नो विद्यार्थी हुन् नि त, ती विद्यार्थीहरू त्यहाँ जाने बित्तिकै एम्बेसीमा। त्यही भएर मैले के भन्ने गर्छु भन्दा अब नीति बनाउने क्रममा इन्सुरेन्सको व्यवस्थापन गर्नु पर्यो, समकक्षताको लागि अहिले नै इन्डोर्स कलेज गर्नु पर्यो। नेपालबाट जाने विद्यार्थीहरूले कसैले पे गर्छन् भने त्यसलाई स्कलरसिपको माध्यमबाट पनि त्यहाँ विद्यार्थीहरूले पढ्न पाउने वातावरण बनाउनु पर्यो र विद्यार्थीहरू गएको 15 दिनभित्र सम्बन्धित हाम्रो नेपाली दूतावाससँग चाहिँ उनीहरूले रेकर्ड राख्न पर्यो र 6-6 महिनामा नेपाली चाहिँ एम्बेसीले त्यहाँ विद्यार्थीहरू कस्तो पढेको छ भन्ने चाहिँ जानकारी गर्नु पर्यो, भ्रमण गर्नु पर्यो र सँगसँगै नेपालको शिक्षा मन्त्रालय विभिन्न मन्त्रालयसँग जोडिएर अभिभावक पनि जोडेर चाहिँ त्यो युनिभर्सिटी कलेजले चाहिँ ती चाहिँ संस्थाहरूलाई चाहिँ त्यहाँ भ्रमण गराएर देखाउनु पर्यो कि हामीले पढाएको स्ट्रक्चर यस्तो छ, हाम्रो करिकुलम यो छ, हामीले चाहिँ बसोबास यो ठाउँमा गराएका छौँ, हाम्रो लोकेसन यस्तो छ भनेर त्यहाँका सामाजिक नैतिक उत्तरदायित्व वहन गराउने किसिमको बन्नुपर्छ नीति भन्ने क्रममा चाहिँ हामीले बनाएका छौँ। र त्यति मात्रै होइन, नेपालबाट ब्रेन ड्रेन भयो भनेर हामीलाई कराइरहन्छन्, हामीले ब्रेन गेन पनि गर्नुपर्छ। जो मान्छे आज धेरै विद्यार्थीहरू विदेश पढ्न गएको विद्यार्थी नेपाल फर्केर आएका छन्, साइबर सेक्युरिटीमा हेर्नुहोस्, एआईमा हेर्नुहोस्, विविध क्षेत्रहरूमा गएका पनि छन्, आएका पनि छन्। यो बगेको पानी रोक्नु हुँदैन, तर यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षको नेपालबाट विदेशमा रोजगारीको लागि जाने, अध्ययनको लागि जाने विद्यार्थीको रिमिटेन्सले देश चलिरहेछ भनेर हामी भनिरहन्छौँ भने यो विद्यार्थीहरूलाई व्यवस्थित र पारदर्शी कसरी बनाएर हामीले चाहिँ यो लगानीलाई सुरक्षित बनाउने, जसले ज्ञान धन र सिप आर्जन गर्छन् त्यसलाई कसरी फर्काउने भन्ने रूपमा पनि सोच्नुपर्छ एउटा। दोस्रो भनेको नेपालको करिकुलमहरूलाई परिवर्तन गर्नुपर्छ। नेपालको भौतिक संरचनाहरू जे छ त्यसलाई राम्रो व्यवस्थापन गरेर सिस्टमेटिक बनाउनुपर्छ। टिचरहरू राजनीतिकमा झन्डा बोकेर नियुक्ति खान जानु हुँदैन। विद्यार्थीहरू राजनीतिक नेता उत्पादन गर्ने स्थलको रूपमा खालि चाहिँ बखडा मचाउने तालाबन्दी गर्नु हुँदैन। त्यहाँ चाहिँ करिकुलमको लागि छलफल गर्नु पर्यो। नेपालमा सेमेस्टर वाइज एजुकेसन चल्यो भने चाहिँ म चाहिँ भन्दिनँ सेमेस्टर वाइज एजुकेसन छैन। सेमेस्टर वाइज एजुकेसन भनेको चाहिँ के हो भन्दा 6 महिनामा भर्ना लिने, 6 महिनामा परीक्षा लिने, पास आउट हुने क्रम जड्न पर्यो। ट्राइमेस्टर हुन थालिसक्यो विदेशमा, 4-4 महिनामा सुरुवात हुन थालिसक्यो। हामी 6-6 महिनामा इक्जाम चाहिँ लिन्छौँ, तर नयाँ सेसनहरूलाई छैन। एउटा मान्छेलाई ब्याग लगायो भने ऊ 1 वर्ष कुर्नुपर्छ। अब त्यसरी विद्यार्थीहरू धैर्य गरेर बस्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि अब नेपाललाई
भनेपछि विदेशमा दिइने शिक्षाको तुलनामा हामी नेपाली कहाँ छौँ, नेपाल कहाँ छ?
नेपाल न हामी गुरुकुलीन शिक्षामा छौँ, न व्यावहारिक शिक्षामा छौँ, न वैज्ञानिक शिक्षामा छौँ, छैनौँ।
कहीँ पनि छैनौँ।
तर हामी नेपालको शिक्षा भनेका छौँ। केही शिक्षाविदहरू एनजिओ चलाएका छन्, त्यस्ता एनजिओहरूलाई कसैले प्रमोट गरेका छन्, त्यही प्रमोटका भरमा करिकुलमहरू बन्छ।
त्यो करिकुलमको मापदण्डमा कुन आधारित छ थाहा छैन। न हामी एसियाको ऱ्याङ्किङमा छौँ, न वर्ल्डको ऱ्याङ्किङमा छौँ, होइन। अब एउटा तपाईँको युकेले, एउटा चाइनाले चाहिँ तपाईँको चाहिँ यसको ऱ्याङ्किङ गर्छ, त्यो ऱ्याङ्किङमा काहीँ पनि छैनौँ। मात्रै केवल विद्यार्थी सङ्ख्या यति छौँ भनेर अहिले केही केही आवाज टिउको उठ्न थालेको छ। सङ्ख्या मात्रै भएर कि त्यसलाई व्यवस्थित पनि गर्नुपर्ने।
किन हामी उच्च शिक्षा नेपालमै किन दिन सक्दैनौँ?
दिइरहेछौँ, दिन सक्छौँ, तर छलफलको विषय बनेन। यो छलफल विषय किन बनेन भने भिसीहरू जो जानुहुन्छ उहाँ चाहिँ त्यहाँ गइसकेपछि त्यो फ्रिजमा राखे जस्तो कठिन गरेर बस्नुहुन्छ कि उहाँले दिन सक्ने आउटपुटहरू छलफल चलाउनु पऱ्यो नि, विषय छलफल चलाउनु परेन, होइन। अहिलेको बेलामा आफूले जन्माएका छोराछोरी साना छन् भनेर चुप लाएर छोड्ने कि उनीहरूले अध्ययन गरेका छन्, उनीहरूले धेरै कुराहरू सिकेका छन् भन्ने कुराहरूमा उनीहरूको अध्ययनलाई सम्मान साथ हामीले ध्यान दिएर अगाडि बढ्ने त त्यो परिकल्पना गर्न सकिएन कि। सबै कुरा मैले बुझ्नुपर्छ। मैले जानेको छु मेरो पोस्ट भनेको सबै सर्वै सर्वै भन्छ, त्यही कारणले जवानी र पद सधैँको लागि हुँदैन, क्षणिक हुन्छ। जुन दिन मान्छेले
छोटकरीमा अब तपाईँको सुझाव के हुन्छ, हामी कसरी सुधार गर्न सक्छौँ?
सुधार त छलफल हुनु पर्यो। नेपालमा रहेको शिक्षा क्षेत्रसँग आबद्ध रहेका सम्पूर्ण प्याप्सन, हिसान, प्राध्यापक सङ्घ, अभिभावक महासङ्घ, हाम्रै शैक्षिक परामर्श महासङ्घ, होइन, सबै एक ठाउँमा बस्नु पर्यो। शिक्षाविदलाई पनि राखौँ, विज्ञलाई पनि राखौँ र छलफल चलाउँ। अबको शिक्षा मोडल कस्तो बनाउने, आजको आवश्यकता कस्तो छ त, हामी नेपालबाट बाहिर जान रोक्ने कुरा नगरौँ न, विदेशका विद्यार्थी नेपाल ल्याउने कुरा गरौँ न। विदेशका विद्यार्थी हामी लाखौँ ल्याइदिन्छौँ नेपालमा। नेपालमा सयौँ मेडिकल कलेज हुनुपर्छ जहाँ हामी अरेबियन कन्ट्रीबाट, युरोपियन कन्ट्रीबाट, एसियन कन्ट्रीबाट हामी लाखौँ विद्यार्थी नेपाल ल्याइन सक्छौँ, जहाँ धर्म र पर्यटनसँग जोडिएर, जहाँ तपाईँको कृषि र जलस्रोतसँग जोडिएर हामीले चाहिँ धेरै विद्यार्थी ल्याइदिन्छौँ। तपाईँहरू तयार हुनुहोस् भनिरहेको छौँ। हामी परामर्शदाता हो। यहाँबाट विदेशबाट, नेपालबाट विदेशमा पढ्न जाऊ भनिरहनेले विदेशबाट पनि नेपालमा पढ्न आऊ भनेर भन्न सक्छ। त्यही कारणले एउटा यो रहनु पर्यो। दोस्रो, अबोर्ड काउन्सिलिङ हामीले गऱ्यौँ, करियर काउन्सिलिङ सुरुवात गरेनौँ। करियर काउन्सिलिङ भनेको चाहिँ एउटा विद्यार्थी के बन्ने भन्दा डक्टर, एउटा विद्यार्थी के बन्ने भन्दा वकिल, एउटा विद्यार्थी के बन्ने भन्दा सिए भन्ला, इन्जिनियर भन्ला, तर कुन कुन विषय पढ्ने उसले 8 9 10मा प्लस 2मा के के विषय पढ्ने, कुन विषय पढ्यो भने त्यो विषयमा जान सकिन्छ र परिवारले कति लगानी गर्नुपर्ने, यो स्कलरसिप कस्तो कस्तो परिस्थितिमा पाउन सक्छ, कहाँ कहाँ पाउन सक्छ भन्ने कुराहरू उसको शिक्षा, उसको लाई चाहिँ कसरी हामीले भोलि उसको इच्छा अनुसारको शिक्षालाई चाहिँ हामीले पुर्याउन सक्छौँ अन्तिम रूपमा भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्छ। त्यो कारणले गर्दाखेरि अब राज्य तत्पर भएर जुन उच्च शिक्षा ऐन आएको छैन, विद्यालय शिक्षा ऐन छलफलको विषय बनेर वर्षौँदेखि थन्किएको छ, राष्ट्रिय शिक्षा नीतिमा शिक्षाका कुराहरू लेखेका छन्, कार्यान्वयन भएको छैन। चाहिँ शिक्षा ऐन 2028 संशोधन 2075मा लेखेका छन्, त्यही कुराहरू कार्यान्वयन भएको छैन। र मात्रै मैले के भन्न चाहन्छु राज्यलाई भने, पहिलो नम्बरमा तपाईँहरूले लेखेका ऐनमा तपाईँले बनाएका, राज्यले बनाएको ऐन कार्यान्वयन गरिदिनुहोस् पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब बन्ने नीतिहरूमा स्टेक होल्डरहरूसँग छलफल गर्नुहोस्, किन त्यो स्टेक होल्डरले त्यो कुरालाई पालना गर्यो भने कानुन बलियो हुन्छ, यदि पालना गर्दैन भने त्यो कानुन कमजोर हुन्छ। तेस्रो भनेको हामी पनि यो देशको व्यवसायी मात्रै होइन, यो देशको चाहिँ हामी चाहिँ अभिभावक पनि हो, यो देशको नागरिक पनि हौँ। त्यही कारणले हामीसँग नैतिक, सामाजिक र आर्थिक उत्तरदायित्व वहन गराउने जिम्मा राज्यले दिने हो भने हाम्रा विज्ञतालाई, हाम्रा क्षमतालाई ध्यान दिएर पनि राज्यको कानुन बनाउने क्रममा इन्डोर्स गरोस् र हामीलाई सहभागिता गराओस्। हामी नेपालको चाहिँ लाखौँ विद्यार्थीहरू वर्षमा लिएर आएर नेपालको आम्दानी स्रोत स्थापना गर्न सक्छौँ, पर्यटन, धर्म, संस्कृति र शिक्षासँग जोडेर, स्वास्थ्यसँग जोडेर। आज अस्ट्रेलियाले तेस्रो आम्दानीको रूपमाबाट दोस्रो आम्दानीको रूपमा पुर्यायो। युरोपियन कन्ट्रीहरू त्यही छ, क्यानाडाहरू त्यही छ, विविध देशहरू चाहिँ आज चाइना र इन्डिया पनि त्यही लागिरहेछ आज। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल पनि अब अन्तर्राष्ट्रिय एजुकेसन चाहिँ हब बनाएर हामी शिक्षा र स्वास्थ्यमै अगाडि बढौँ, पर्यटनमा अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई विनयजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र कान्तिपुर टिमलाई धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र बराल। भारतको ओडिसास्थित केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको मृत्यु प्रकरण र नेपालको शिक्षा प्रणाली सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।